साथीहरू, यति बेला रामको एउटा कदमले गर्दाखेरि शक्ति, दुर्गा आमा, विक्की, श्रुति, सिर्जनाको होस उडिसकेको छ। रामले मुनालाई आफै भगाएर उल्टै शक्ति, श्रुति, सिर्जना, दुर्गा आमा, विक्कीले मारेर फ्यालेको हुनुपर्छ भन्दै उल्टै आरोप लगाइरहेका छन्। र यति बेला शक्ति, दुर्गा आमा, विक्की, श्रुति, सिर्जना, चम्पा सबैजना गाउँ गाउँ सबैतिर मुनालाई खोज्नको लागि लागि परेका छन्। के अब शक्तिहरूले मुनालाई भेट्लान् त? त्यो सबै विषयमा आज हामी यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। साथीहरू, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला, किनकि विभिन्न सिरियलका रिभ्यू भिडियोहरू यस च्यानलबाट हरेक दिन अपलोड भइरहनेछन्। साथीहरू, रामले मुनालाई दुर्गा आमाकोबाट भगाएर लिएर गएर यति बेला जङ्गलमा नै राखिरहेका छन् अरू गाउँलेसँगै मिसाएर, र मुना पनि राउटे जस्तै बनेर जङ्गलमा बसिरहेकी छिन्। उनीहरू गाउँलेको नजरमा र शक्तिको नजरमा आए पनि उनीहरूलाई कसैले पनि चिन्नेवाला छैनन् उनीहरूको त्यस्तो रूप देखेर। श्रुति र सिर्जनाले त आफ्नै गाउँलेलाई पटक पटक देखिसकेका छन् र पनि श्रुति र सिर्जनाले ती राउटेहरू हुन् भनेर वास्ता पनि गरेका छैनन् र चिनेका पनि छैनन्। अब मलाई यो रूपमा कसैले पनि चिन्दैन, हामी किन यसरी मौन बसेको, रामलाई जुन तरिकाले तिनीहरूले बेइज्जत गरेका छन् त्यसको एक एक बदला दिनुपर्छ भनेर मुना भने जङ्गलबाट आफ्नै घरतिर जान लागेकी थिइन् बदला लिनका लागि, तर गाउँले सबै मिलेर त्यहाँनिर रोकेर राखेका छन्। हामीलाई पनि त्यतिकै रिस उठिरहेको छ, हामीभित्र पनि तिमीभन्दा धेरै बदलाको भावना छ, तर रामले एक एक गरी योजना बनाएका छन्। रामकै योजना अनुसार हामी चल्नुपर्छ, रामको योजना बिग्रियो भने हामी सबै खतरामा पर्न सक्छौँ भनेर गाउँले सबैले मुनालाई सम्झाए पछाडि मुना भने बल्ल शान्त भएकी हुन् र गाउँले सबै मिलेर मुनालाई त्यहीँनिर लुकाएर राख्ने अनि रामले चालेको कदम अनुसार उनीहरू चल्ने उनीहरूको योजना छ। साथीहरू, राम र रामका गाउँले मिलेर शक्तिको साम्राज्य ध्वस्त बनाएर ती सबैलाई जेल पठाउनुपर्छ भन्ने को को हुनुहुन्छ भन्ने जतिले कमेन्टमा राम भनेर लेख्न चाहिँ नबिर्सिनु होला र हाम्रो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हेरौँ है त कतिजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहुँदो रहेछ। त्यस्तै साथीहरू, रामले शक्ति, दुर्गा आमा, श्रुति, सिर्जना, चम्पा र विक्कीमाथि 5वटा मुद्दा चलाउने तयारी गरिरहेका छन्। राम र रामका गाउँले मिलेर मुनालाई त दुर्गा आमाकोबाट लिएर गएका थिए र रामले नै यति बेला ती शक्ति लगायत अरू व्यक्तिहरूलाई तिमीहरूले नै मुनालाई कहाँ लगेर बेपत्ता बनाएको छौ, यदि 24 घन्टाभित्रमा तिमीहरूले मुनालाई खोजेर यहाँ ल्याएनौ भने म तिमीहरूको विरुद्धमा 5वटा मुद्दा चलाउँछु, तिमीहरूको विरुद्धमा 5वटा मुद्दा चलाए पछाडि तिमीहरूलाई पक्कै पनि जन्मकैद त हुन्छ नै हुन्छ भनेर भनेका छन्। यति बेला रामले मुद्दा हाल्छ भनेर सबैजना एक एक ठाउँमा मुनालाई खोज्नको लागि लागि परेका छन् र जसले मुनालाई भेटाएर ल्याएर शक्तिलाई जिम्मा लगाउँछ त्यसलाई 5 लाख रुपियाँ दिने घोषणा पनि शक्तिले गरेका छन्। मलाई लाग्छ शक्तिका केटाहरू, दुर्गा आमा, चम्पा, विक्की जति नै मिलेर जति नै खोजे पनि मुनालाई उनीहरूले पक्कै पनि भेटाउनेवाला छैनन्। तर रामका गाउँलेहरू नै पैसाको लोभमा बिकेर मुना जङ्गलमा छिन् भन्ने सूचना पाए भने शक्तिहरूले मुनालाई भेटाउनेवाला छन्। तर मलाई लाग्छ रामका गाउँलेले यसो भने पक्कै पनि गर्नेवाला छैनन्, किनकि शक्तिले जलाएर मार्न लाग्दाखेरि रामले उनीहरूलाई बचाएका थिए। त्यसैले गर्दाखेरि पनि फेरि पनि रामका गाउँलेहरूले रामलाई धोका दिएर पैसाको लोभमा बिकेर शक्तिलाई साथ दिने चेष्टा पक्कै पनि गर्नेवाला छैनन्। साथीहरू, रामले जुन तरिकाले खेल खेलेका छन् त्यसै अनुसार अब छिट्टै नै शक्तिको साम्राज्य ध्वस्त हुनेवाला छ। साथीहरू, जति सक्दो चाँडो राम र रामका गाउँलेहरू मिलेर श्रुति, सिर्जना, शक्ति, दुर्गा आमा, विक्की र चम्पाको हातमा हतकडी लगाएर तिनीहरूलाई जेल पठाउनुपर्छ भन्ने को को हुनुहुन्छ भन्ने जतिले यस भिडियोलाई एक लाइक गर्नुहोला र कमेन्टमा राम र रामका गाउँलेहरू भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। साथै तपाईँले यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला र अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला, किनकि मैले यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू हरेक दिन अपलोड गरिरहनेछु। त्यसैले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।